नमस्ते सबैजनालाई स्वागत छ मनिषा गौतम अफिसियल युट्युब च्यानलमा हैन। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। आज चाहिँ हामी यहाँ कोठा नजिकै किन जग्गा खाली थियो हैन, त्यत्तिकै खाली रहनुभन्दा चाहिँ आज मकै लगाऊँ भनेर चाहिँ दिजु हुनुहुन्छ हैन। दिजु म चाहिँ हामी मकै लाउन आएका छौँ हैन। यता बाबुहरू छन्, दिजुहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ र हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। हैन। खन्दैछ, यहाँ खन्नियो हैन, यहाँदेखि र ऊ यहाँसम्म खन्नियो हैन। अब चाहिँ ऊ त्यहाँसम्म चाहिँ खन्नियो हैन, मकै लगाउने हो यो चाहिँ सिजन हो हैन, मकै लगाउने चाहिँ मकै सिमीहरू हामीले चाहिँ यहाँ चाहिँ हामीले सिमी ल्याएछौँ हैन, मकै र सिमी लगाउने हो हैन।
ड्युटी चलिरहेको हाम्रो एलन सरको अनि मनिषा गौतमको, अनि त्यहाँ उता हुनुहुन्छ यमुना चन्द, उहाँको भोलि बर्थडे, केक नआउने भइगयो।
के आउँदैछ?
अनि हाम्रो विश्वजित पुनमगर, ओ विश्वजित पुनमगर,
यहाँ त माथि
हाई हाई, यहाँ के लगाउनलाई खन्नु लाग्छौ तिमीहरूले? हाई
के रे दिदी, मकै नि, मकै, सिमी, काँक्रा, कद्दु,
बारी बारी यति यति बारीमा अट्छन् त अनि काँक्रा।
है पेट छ
फाइनल्ली साँझ तरकारीमा हाल्ने लसुन पनि भेट्यो। अनि ल विश्वजित के छ? के खाएको? के खाएको? हेर्नु फेरि माटो माटो खाएको। के खाएको भने त माटो गऱ्यो।
यहाँ नि
अब म काम गर्छु भन्नुहुन्थ्यो, यति मोटी मोटी अनि यत्रो यो के अरे गाईले पनि बाघले खाइ नसक्ने जिउ गरेर दिजोहरू होइसिन्छ, गर्छु भनिन्छ क्या। अब कति मोटी, कति केजी होइसिन्छ अरे हजुरहरू?
यमुना चन्द 80,
म 85।
म 85,
80 र 85 जोड्दा कति भयो?
मात्रै 5 केजीले बढी।
80 र 85 जोड्दा कति भयो?
80 र 85, 160, 165,
165। अनि यिनी दुईवटा कति केजी होलान्? 15 केजी? 20
20 20
20 के त्यो 5 केजी 15 केजी त हाम्रो बाबु होला अरे।
20 30 केजी होलान्।
हाम्रो बाबु 11 केजी,
11 मानौ 30 है। 30 र 65 कति भयो?
30 र 65।
95। 95 केजीको 95 केजीका मकै कस्ता फल्ने रहेछन् हामी पनि हेर्छौँ, हामी पनि, म पनि हेर्छु।
बा मर्दैन पनि मगाइ खानु बे सुन्नु
डक्टरले छिटै मर्जान्छस् भनेको थियो र।
पनि त्यसो देख्छु।
भोलि चाहिँ बर्थडे, उहाँको बर्थडे हो। होइन खै यहाँ हेर्छु त
के आउँदैछ?
के अब बाटो हिँड्दैछ, त्यसको खुट्टा अलि सानो सानो रे, भोलिसम्म पुग्ला। विश्वजित भोलि कसको बर्थडे हो? ल हजुरको
होइन,
सादा बर्थडे मनाउने। एलोन भोलि कसको बर्थडे?
नयाँ
कसको बर्थडे?
ऊ यहाँ त्यहाँ जाउँला, ऊ त्यहाँ
अँ मलाई दिदी ऊ त्यो तलको चौरमा कस्तो राम्रो फोटो त राम्रो आउँछन् होइन। फाइनल्ली गाइस भोलि चाहिँ बर्थडे मनाउनु त्यो चौरमा जाने हो। ओए अलि यहाँ गएर अब भयो, कसैले देख्दैन नि तल चौर। तर यहाँतिर पनि छ त फोटो खिच्न जस्तो त, यहाँतिर पनि
यस्तो बेलुका बेलुका जाने नि बुढियालाई काम
कसैले नदेख्ने बेला। घर फेरि फेरि हाम्रो छिमेकीको घर त ठुलो छ, हामी बस्ने घर चाहिँ यो छ। अनि हाम्रो छिमेकीको ऊ यहाँ अर्को छिमेकीको घर पनि ठुलै छ जे होस्।
सबिना, ऊ त्यहाँ भेडा पनि भेडा।
हजुर के अरे गाइज, बोका हेर्ने हो गाइज।
एउटा बोका छ, दुइटा बनाउने नि गाइस।
क्यामेरा चाहिँ फेरि खतरा देखाउनु रहेछ।
जाऊ, म ऐसुला खान जाऊ कि तर
यो क्यामेरामा पनि इफेक्ट राख्न मिल्ने भए अलिकति सबरा बनाउँथ्यो होला नि।
ऐसुला खान जाऊ, कस्तो ज्ञान छ मेरो छोरा।
जाम आऊ तिमी र म ऐसल खाने जाम।
तिमीले बनाए त्यो कुटामा बिराली नखन्थे हेर कति यो पनि एकैछिन छिटो हुन्छ।
हो खन्ने छोरालाई खन्न देऊ न त, अनि किन गरे तिमीहरूले? खन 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 खन।
त्यो कुटो फुत्क्या बनाइदियो नि त।
ए
खै म बनाइदिन्छु। यसरी चाहिँ रातो बाबु छिटै हुँदैछ।
के खान छिटै के खान पुगिन्छ?
जापान
विश्वजित कहाँ जान्ला?
जापान पुगिन्छ। जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
जस आज चाहिँ मौसम राम्रो छ नि, हिजोभन्दा आजको मौसम राम्रो छ क्या। हिजो त पानी परेर केचे केचे हिलो भएको थियो, अनि त्यो हिलोमा पनि हामीले फेरि बनाएर बिगारे अरे। के भन्न चाहनुहुन्छ?
मेरो भोलि बर्थडे आउँदैछ, भिडियो अन्त्यसम्म हेर्नु होला भोलि।
बर्थडे गिफ्ट के चाहियो भन्ने? बर्थडे गिफ्ट सिँगाल्नु पर्ला, ऊ त्यहाँ कति धेरै छन् तिनलाई सब सिँगालेर एउटा बर्थडे। यति बेला चाहिँ सबभन्दा बढी तपाईँले कसलाई मिस गर्नुभएको भनिदिनुहोस् त छिटो।
आमालाई,
पारसीलाई, पारसीलाई
अनि हजुरले
म पनि पारसी बहिनीलाई
के भनिदिनु अरे पारसीले? के भनिदिनु रे दिजु?
न न भन्थेँ।
सबैलाई धेरै सम्झेको छु। ए कहिले अहिले कि जिस्किँदाखेरि
नै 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 जिस्किँदाखेरि के जिस्किँदाखेरि
के रे,
के भन्थ्यो?
के अरे
के रे, न न।
के अरे ना
पक पक भनेको त।
पक पक तलाई, पक पक तलाई
फाइनल्ली हामी मौसम सकिँदाखेरि हामीलाई सबैले छोडेर गइए, निस्यालो भएको छ। सिर्फ उतातिरको भिरो मात्रै बाँकी छ हामीसँग साथी। अनि त्यसलाई हेर्छौँ, बाहिर आउँछौँ, त्यसलाई हेर्छौँ, भित्र जान्छौँ, बस्छौँ।
रुन्छौँ।
नै रुन्नौँ, रुन त रुन्नौँ, जोस अहिलेसम्म बाँचिरहेको छौँ, खुसी छौँ। रोयो भने त यत्रो जग्गा भिजिन्छ, फेरि पानी हाल्नु पर्दैन। अनि
फेरि तर बिनाजुले हेरेपछि कस्तरी अथलो बनाइदियो।
तर त्यो त त्यस्तै हो। छिमेकीले मलाई मस्तै हेर्न लाग्यो यार, मोबाइल चलाउँछु भन्ने माने होला नि। म अब खन्न लाग्छु, मलाई धेरै आँखा फर्काले।
कुन हेरे
त्यहाँभित्रबाट नि कसले हेर्छन्, त्यहाँदेखिबाट नि बोइले हेरेछन्।
मैले अहिलेसम्म त्यो फेरि किन हेरेको
तर कस्तरी हेर्छन् तिनी बोइले मलाई। अहिले त झन् बाघ बोका ल्याइदिएले है, साँच्चै बोका आएछ अहिले त।
मजा आएर।
भोलि बर्थडेमा त दिजूको मोबाइलबाट भिडियो बनाउनुपर्छ। के गर्नु गाइस, किसानी जिन्दगी जहाँ के अरे के भन्छ, अभागी खप्पर जहाँ ठक्करै ठक्कर भने जस्तो। ए फेरि यति बाहिर खन्नेले पनि त्यही भन्ने यार, म भन्दैन।
यहाँभरिमा सबभन्दा जाँगरिलो को रहेछ ल हेर्नु होला है गाइस।
यहाँ मुनि त
कमेन्ट बक्समा लेख्नु होला है कसको जाँगर बढी रहेछ।
फाइनल्ली आज रोटियो
आज म टोयलेटको बाथरुममा लोट्नु भएको छ।